यो चाहिँ फाल्की मकै हो गाइस। अस्ति हरियो मकैको सिजनमा उसिनेर राखेको, सुकाएर राखेको, यसलाई चाहिँ फाल्की भन्छौँ हामी। अनि यो चाहिँ याकको मासु नर्थ सिक्किम लाचुङबाट मेरो साथीले ल्याइदिनु भएको। यो पनि नर्थकै मुला, लाचुङको मुला भन्छ, सलगम। अनि यो चाहिँ आज म फाल्की बनाएर खानेछु। यसलाई चाहिँ म यो मकै चाहिँ उसिनेर राखेको, एकदमै ड्राई भएको छ। यसलाई चाहिँ अब भाँडामा हालेर यसलाई चाहिँ अब तातो पानीले भिजाउँदैछु। यो तातो पानीले भिजाएपछि चाहिँ केलाउनु, छोडाउनु सजिलो हुन्छ। हेलो साथीहरू, हिजो भिजाएर राखेको यो मकैलाई चाहिँ यस्तो भयो है, नरम। अब चाहिँ यसलाई म यो थालमा, प्लेटमा यसरी छोडाएर चाहिँ छोडाउनु चाहिँ यो भिजाएर राखेको मकै चाहिँ छोडाउनु एकदम सजिलो भयो। यो चाहिँ अब म फाल्की पकाउनु गइरहेछु। यो चाहिँ पहिला हामीले हरियो मकैको सिजनमा मकैलाई उसिनेर सुकाएर राखेको है साथीहरू, सुकाएर राखेको याकको मासु हो। यो दुइटैलाई कुकरमा पकाउँछु म चाहिँ। यो आधी पाकेपछि अरू इन्ग्रिडियन्ट्सहरू हाल्छु, मिक्स गर्छु। मकै र मासुलाई चाहिँ मजाले सिटी लगाएर पकाउँछु। नमस्ते एभ्रिवान, ह्याप्पी क्रिसमस। हाम्रो सारा फ्यामिलीको तर्फबाट हजुरहरू सम्पूर्णलाई, मेरो भ्युवर्सहरूलाई, अनसिन भ्युवर्स, सब्सक्राइबर्स, सपोर्टर्स सबैजनालाई मेरी क्रिसमस भन्न चाहन्छु। साथसाथै यो डिसेम्बर महिना हाम्रो सिक्किमवासीहरूको लागि एकदमै चियरफुल पुरा फेस्टिभल्सहरू छन्। अनि आज हाम्रो नामसुङ पनि हामी लेप्चा जातिहरूको नयाँ साल, अनि हजुरहरूलाई पनि नयाँ सालको शुभकामना। सारा सिक्किमवासीहरूको तर्फबाट हजुरहरूलाई ह्याप्पी नामसुङ साथसाथै ह्याप्पी लोसुङ भन्न चाहन्छु। र आज चाहिँ मैले यो स्पेसल डिस मसँग छ, मकैको फार्की, फल्की पनि भन्छ, फार्की फल्की सबै कुरा भन्छ। यहाँनिर अघिबाटै मैले यो रेसिपीहरू देखाइसकेको छु। यसमा चाहिँ मैले चौरीको मासु, याकको मासु, मकै अनि यो फापरको पिठोको एडी, यो जाडो महिनामा खाने हाम्रो एकदमै हिमाली जातिहरूको फुड हो। अनि यहाँ छ नेवारी अचार, यो मेरो साथी नेवारी साथीले ल्याइदिनु भएको घिउ छ जाडोमा खाने, यो टिम्बुर र चेम्पिङको अचार अनि थोरै प्याज काटेर ल्याएको छु। हवस् त खानेछु है। फर्स्ट अफ अल चाहिँ म यसको टेस्ट एकदमै जाडोमा खाने हो। यो सानोमा हामीले हिमालमा बसेर, हिमालको फेदमा वेस्टमा एकदमै जाडो बसेर खान्थ्यौँ। अनि पकाउँदाखेरि घिउ लाउनु सक्छ कतिजनाले, माड मसला के पनि नहाली यो चाहिँ अलिकति घिउ लाउँछु अनि काटेको प्याज हाल्छु, साथमा अचारलाई हाल्छु। यो अचार चाहिँ मैले सिलौटोमा पिसेको है, मिक्सरमा पिसेको होइन। सो तपाईँहरू कतिजनाले खानु भएको छ कमेन्टमा लेख्नुहोस्, खानु भएको छैन भने अवश्य पनि ट्राई गर्नुहोस्। सर्दीमा यो चाहिँ एकदमै जाडोमा खाने चाहिँ एकदमै मिठो याकको मासु र फाल्की फर्स्ट बाइट। सुपर। यो मकैको टेस्ट, मासु सुक्खाको मासु, मिठो टेस्ट।
भेजको नि हुन्छ, मासु नै लाउनुपर्छ भन्ने छैन। मासु चाहिँ हड्डीहरू मात्र काटेर लाउँछ। यो चाहिँ फापरको एडी। ठुलो ठुलो, वास्तवमा यो यसरी चम्चीले खाइबस्ने होइन कि, ठुलो ठुलो लुम्बा थालमा लगाएर चाहिँ हुरुप हुरुप खाने हो। यसरी। तातो। साह्रो तातो छ कि यो, सो साह्रो तातो छ कि भात खान्छु। भातमा पनि आज यो पनि भन्नु बिर्सेछु, याकको घिउ यो नर्थ सिक्किमबाट मलाई साथीले ल्याइदिनु भएको। घिउसँग मेथीको साग, टिम्बुरको अचार, यो टिम्बुर सुकाएर राखेको, यो पनि टेस्ट गरेर भन्छु ल। यसमा चाहिँ बदम, गुन्द्रुक, सिन्की, मासु पनि रहेछ। अब चम्रो। नेवारी अचार कस्तो मिठो। Thank you है साथीहरूलाई, मिठो मिठो खाने थोकहरू बनाएर पठाइदिनु भएछ। हेर्नुहोस् ल, यसको सुप चाहिँ यहाँ लगाएर खाँदा पनि हुन्छ। सुपर। हड्डी र मकै चाहिँ सँगै पकाउनुपर्छ। यसमा चाहिँ बाक्लो बनाउनुको लागि चम्पा रेलेर हाल्दा पनि हुन्छ है।
हालिनँ। मैले लाचुङको मुला हालेँ। मुला लाचुङको मुला भनेको चाहिँ बिट जस्तो हुन्छ कि डल्लो डल्लो, मिठो एकदम टेस्टी, एकदम प्रोटिन भरपुर भएको। यसरी काटेर हालेको मजाले पाकेछ। लाचुङको मुला चाहिँ त्यो हिउँमा हुन्छ नि, एकदमै मिठो हुन्छ। त्यस्तो खानकी खाएर लाचुङको मान्छेहरू आम्माम हेल्दी हेल्दी गाला रातो रातो भएको, हिमालको फेदमा बस्ने बासिन्दाहरू एकदम बलियो हुन्छ यस्तो खाएर। यो मिठो बनाउनु भएको रहेछ। तिल फ्लेभर मिठो। अचार मिठो। कस्तो मिठो। सुक्खाको मासुको त टेस्ट अर्कै आउँछ।
पसिना भयो, जाडो छ र पनि। यस्तो खानु मन पर्यो। मैले चाहिँ फापरको डल्ला बनाएर हालेँ लामो लामो। हामीले पहिला फल्कीसँग खाँदा चाहिँ गहुँको पिठो क्या उवा विट के भन्छ अर्कोलाई, विट त गहुँ भयो, उवालाई उवाको पिठोलाई चाहिँ डल्लो बनाएर हाल्नुहुन्थ्यो। त्यस्तो खाएको मैले चाहिँ। पिरो भयो कि घिउ खाएको। कस्तो मिठो खाँदैछ, मगमग गनाउँदैछ। हवस् त, मेरो भिडियोलाई अहिलेसम्म सुरुदेखि अन्तिमसम्म हेरेर बसिदिनु भएको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्थ्यो र भिडियोलाई हेर्दै हुनुहुन्थ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् अनि अलमा गएर त्यो बेललाई पनि अलमा प्रेस गर्नुहोस् है, नोटिफिकेसन के त। हवस् त, bye, thank you for watching. अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।